800 जनाको टोटल अहिलेसम्म हिसाब गर्दा कति हो आम्दानी?
16,000।
16,000 है।
हजुर।
शान्ति पाखरिन त चिन्नुहुन्छ नि तपाईँ?
हजुर हजुर, एकदम।
अहिले मोरङको क्षेत्र नम्बर 1बाट उहाँको उम्मेदवार पनि छ होइन?
क्षेत्र नम्बर। हजुर।
तपाईँको साथ समर्थन
ए, हाम्रो त सधैँ 100% खतरा छ सबको लेटाङमा त।
खतरा छ नि होइन? है।
हामीले त पैसा मात्रै दिएको थियौँ, कहाँ लगाउँछ कहाँ लगाउँछ भनेको थियौँ, यसो देखेको भरमा सुनेको भरमा होइन, तर साह्रै राम्रो ठाउँ बनाउनु भएछ भनेर भन्नुहुन्छ क्या दादाहरू, कतिजना आएर भन्नुहुन्छ क्या।
मायाको चिनो चाहिँ एउटा न एउटा केही न केही चाहिँ दिन्छु भनेर चाहिँ सोची नै रहेको थिएँ कि।
हजुर हजुर।
अन्त कि एउटा मतलब एउटा बिरुवा चिनो स्वरूप दिने कि फोटो फ्रेम दिने भनेर सोचिरहेको थिएँ।
संस्कृति पार्कको चाहिँ मूल गेटमा यति बेला छु। हाम्रो अगाडि हुनुहुन्छ अस्मिता राई।
नमस्ते।
बहिनी नमस्ते।
नमस्कार दाइ।
आज पर्यटकहरू कतिजना छिरिसक्नु भएको छ अथवा कति प्रवेश गरिसक्नु भएको छ, भिजिट गरिसक्नु भएको छ?
आजको अपडेट चाहिँ राम्रैसँग भिजिटरहरू आउनु भएको छ। बिहानको समयमा चाहिँ त्यति धेरै हुनुहुन्थेन, लगभग 1 बजेको हाराहारी पछाडि चाहिँ अहिले 4 बज्यो, यो 4 घन्टाको बिचमा चाहिँ 800 जनाको इन्ट्री भयो।
हजुर। 800 जना है।
हजुर, 4 घन्टाको पिरियड।
अब के छ, अब पर्यटकहरू कतिका आउनुहुन्छ त अब यो समयमा?
अझै पनि आशा छ 200-300 आउनुहुन्छ भन्ने, आउनुहुन्छ नि, किनभने अब टाढोबाट कतिजना धरानमा बस्ने गरी आउनुभएको भिजिटरहरू चाहिँ उहाँहरू त बेलुकीको तपाईँको यहाँ 6 बजे बन्द हुन्छ आजभोलि, दिन लम्बिएर 6 बजेसम्म नै आउनुहुन्छ।
200-300। हजुर हजुर, 6 बजेसम्म नै आउनुहुन्छ है।
हजुर
भनेपछि यो काउन्टरमा मात्रै यतिजना चाहिँ भिजिट गरिसक्नु भएको छ।
हजुर, 800 जना चाहिँ, हजुर 800 जनाले इन्ट्री गर्नुभयो होइन।
हजुर,
अनि त्यहाँदेखि तपाईँको यहाँनिर चाहिँ अब 70 वर्ष बच्चादेखि र बच्चा र वृद्धलाई छुट गरेर मात्रै 800 जना अलग्गै।
उहाँहरूको त छुट्टै होइन है।
हजुर, लगभग टोटल
कति हो 800 जनाको टोटल अहिलेसम्म हिसाब गर्दा कति हो आम्दानी?
16,000।
16,000 है।
हजुर, अनि अझै पनि आउँछ, अझै पनि आउँछ, 300-400 जना त नेट आउनुहुन्छ अझै
अझै पनि कमिन्छ नि त होइन? अझै पनि आउनुहुन्छ नि होइन? लगभग 15-20 हजारको हाराहारीमा राख्दा हुन्छ यो काउन्टरमा।
मजाले मजाले। त्यो चाहिँ डेली बेस भन्दा नि हुन्छ।
ओहो है, यति धेरै आम्दानी हुन्छ है यो एउटा काउन्टरबाट मात्रै।
हजुर, अनि हजुर हजुर,
यो बडो गर्वको कुरा हो नि होइन र?
यो त दाइ सम्झिँदा नि काँडा उम्रिन्छ नि, गर्वको कुरा त के गर्नु होइन, सम्झिँदा यहाँको मेहनत, यहाँको दुःख, यहाँ गरेको लगानीहरू देख्दाखेरि त काँडा उम्रिन्छ नि हौ।
ओहो,
जसरी हामीले दुःख गऱ्यौँ, राम्रो ठाउँमा बगरलाई डलर बनाउन पाएको छौँ, त्यो नै ठुलो कुरो हो नि दाइ।
त्यो नै ठुलो कुरा है।
हजुर, एकदमै राम्रो भएको छ।
ओहो,
आज त्यही हो, आज ज्येष्ठ नागरिकहरू पनि धेरै आउनु भएको छ। आज लगभग नआउँदाखेरि पनि 3000-3500 जनाको हाराहारीमा आउनु भएको छ, पर पर्सन गर्ने हो भने चाहिँ।
ज्येष्ठ नागरिकहरू र बच्चा।
ज्येष्ठ नागरिक, बच्चा अनि अडल्ट गरेर सबै गर्दाखेरि त्यति जति।
हजुर हजुर है, बडो गर्व लाग्यो किनभने आज यो समय मात्रै, अहिले कति बजा छ?
हजुर,
3 बजे आउनु, 4 बज्न आँटेको छ होइन?
अहिले ठ्याक्कै 4 बज्न आँट्यो। हजुर हजुर,
लगभग चान्चुन 16,000 16-17 हजारको हाराहारीमा रहेछ।
16-17 हजारको हाराहारीमा भइसक्यो।
अब भरे बेलुकीसम्ममा होइन, अझ बेलुकी आउनुहुन्छ नि त भिजिटरहरू त होइन?
20 घट्छ। आउनुहुन्छ आउनुहुन्छ भिजिटर
15-20 हजारको हाराहारीमा यही काउन्टरमा मात्रै उठ्छ।
उठ्छ। हजुर,
बडो दाताहरू पक्कै पनि खुसी हुनुहुन्छ होला, हामीले बनाएका संरचनाहरू सही ठाउँमा प्रयोग भइराखेको छ अथवा आउनु बनाइएको छ भन्ने कुरामा।
त्यो त उहाँहरू त आएर भन्नुहुन्छ कि हामीले त पैसा मात्रै दिएको थियौँ, कहाँ लगाउँछ कहाँ लगाउँछ भनेको थियौँ, यसो देखेको भरमा सुनेको भरमा होइन, तर साह्रै राम्रो ठाउँ बनाउनु भएछ भनेर भन्नुहुन्छ क्या दादाहरू, कतिजना आएर भन्नुहुन्छ क्या। अनि त्यो भएको कारणले गर्दाखेरि उहाँहरू पनि एकदमै खुसी हुनुहुन्छ। उहाँहरूले भन्नुहुन्छ हामीले दियौँ गऱ्यौँ, हामीले आशा राखेर गरेको होइन, तर धेरै राम्रो ठाउँमा लगानी गर्नुभएछ, धेरै ठाउँ बनाउनु भएछ भनेर खुसी मान्नुहुन्छ।
कतिजना हो? हुन्छ, धेरै धेरै धन्यवाद।
हस्,
त्यति बेला यहाँ भिजिटरहरू आइसक्नु भएको छ, त्यसो भएको हुनाले गर्दाखेरि म यति बेला यहाँ अलिकति म बाहिर निस्किएको छु साथीहरू।
कतिजना?
र यहाँ हाम्रै क्युट क्युटी होइन, फरवर्ड
हेलो। हजुर, एकदम।
लेटाङ निवासी होइन त? तपाईँको नाम भनिदिनु न।
सामना चामलिङ राई मेरो नाम चाहिँ।
सामना चामलिङ राई। हाम्रो यहाँ अस्मिता चामलिङको के पर्नुहुन्छ तपाईँ?
भदैनी, आफ्नै भदैनी हो म चाहिँ।
अस्मिता चामलिङको भदैनी हुनुहुन्छ तपाईँ है।
यस यस। हजुर, म 12मा।
कतिमा अध्ययन गर्नुहुन्छ तपाईँ? 12मा अध्ययन गर्नुहुन्छ है।
हजुर, हजुर जानुहोस्,
ए ए ल, उनले चाहिँ यहाँ भोलिन्टियर पनि गरिराखेकी छिन्,
दिनुहोस्। ल ए हजुर, यस।
होइन, सामना चामलिङ होइन।
तपाईँ त श्रम संस्कृति पार्टीको लेटाङको के हुनुहुन्छ?
म लेटाङ नगर समितिको सहसचिव छु अहिले।
सहसचिव हुनुहुन्छ है।
हजुर।
किन तपाईँ यो अभियानको अथवा यो पार्टीको अथवा यो सङ्गठनको सहसचिव बन्न मन लाग्यो? के छ यसमा यस्तो
अब यसमा भनेको म सुरुमा स्वतन्त्र नागरिक समाज भनेर आएको थिएँ है।
थियो?
अनि त्यसपछि म त्यही स्वतन्त्र नागरिक समाज लेटाङ भएको बेला नै म सहसचिव बसेको, त्यस पछाडि चाहिँ पार्टी बनिएको हो।
हजुर।
अनि मलाई अब यो पार्टीमा अब मन परेको चाहिँ यो काम, मान्छे सबै मन परेको, उद्देश्य पनि सबै मन परेको, त्यही भएर म श्रमदान गर्दै श्रमदाता बनेर अहिले लेटाङ नगरपालिकामा श्रमदान गर्दै शनिबार शनिबार नगर समितिको सहसचिव भएर काम गरिरहेको छु।
हजुर हजुर। तपाईँले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ लेटाङमा आउनु हुँदाखेरि तपाईँले एउटा मायाको चिनो उपहार पनि दिनुभएको थियो। के दिनुभएको थियो सम्झिनुहोस् न।
हजुर, मैले फोटो दिएको थिएँ।
फोटो, त्यो फोटोमा कस्तो थियो, के थियो?
फोटोमा हुनुहुन्थ्यो उहाँ, एकदमै अब काम गरेकै बेला खिच्नु भएको रहेछ, कसले खिच्नु भएको त चाहिँ थाहा भएन, तर एकदम पर्फेक्ट तरिकाको के सिधा हेर्नुभएको, खासै सिधा हेर्नु हुँदैन फेरि फोटो खिच्दाखेरि उहाँ।
हजुर। मेयर साहब,
त्यही भएर अनि त्यो फोटो एकदम सिधा हेरेको थियो। अनि मैले उ गरेर फ्रेम गरेर चाहिँ मायाको चिनो स्वरूप दिएको थिएँ।
दिनुभएको थियो तपाईँले होइन?
हजुर।
किन दिनुभयो तपाईँले होइन? हुन्छ त, उहाँ त मन त सबैलाई नै पर्छ होइन, उहाँलाई चाहिँ साथ समर्थन लाखौँले दिइराख्नु भएको छ। तपाईँले चाहिँ किन उहाँलाई त्यसरी त्यो चिज दिनुभयो? केही अर्थ लुकेको हुनसक्छ।
अब त्यो भनेको चाहिँ अब पहिला निकै सुरुचोटि भेट भएको पनि होइन, पहिला पनि भेट भएको थियो। अनि मायाको चिनो चाहिँ एउटा न एउटा केही न केही चाहिँ दिन्छु भनेर चाहिँ सोची नै रहेको थिएँ कि।
हजुर हजुर।
अन्त कि एउटा मतलब एउटा बिरुवा चिनो स्वरूप दिने कि फोटो फ्रेम दिने भनेर सोचिरहेको थिएँ। अनि अब यसो सरसल्लाह लिँदाखेरि फोटो फ्रेम दिँदा राम्रो भनेर फोटो फ्रेम मैले चाहिँ दिएको थिएँ त्यही बेला।
यतिकै उमेरमा होइन तपाईँमा देखिएको जुन एउटा चेतना छ नि,
हजुर हजुर, एकदम
एउटा नेतृत्व पङ्क्तिमा जानुपर्छ, अहिलेको राजनीति के हो भन्ने कुरा हल्का बुझ्नु भएको छ तपाईँले होइन। अरू पार्टी पनि त छन् नि त थुप्रा, जस्तो अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टी छन्, उज्यालो नेपाल छन् होइन।
छ नि।
यहाँ छोडेर त्यहाँ पनि जान सक्नुहुन्थ्यो नि तपाईँ। तिनीहरू चाहिँ मा जान नचाहनु भएको अथवा त्यहाँ किन जानु भएन होइन?
टिकट दिनुहोस्, टिकट दिनुहोस्।
किन अरूमा चाहिँ तपाईँको चाहना भएन?
चाहना चाहिँ अब हर्क साम्पाङ सर अहिले छैन।
छ कि छैन? छैन।
अब हर्क साम्पाङ सर पहिला न अब मैले खासै चिन्थिनँ नि, 8-9 क्लासमा पढ्दा, 9-10 पढ्दा। अनि बालेन शाह चाहिँ अलिअलि चिनेको। अनि अब यसो हेर्दा नि राम्रो, उहाँको बोलीचाली पनि राम्रो। अब उहाँ त अब अलिअलि ऱ्याप पनि हान्ने मान्छे, अलिकति अब काठमाडौँको मेयर, अनि अलिअलि मन परेको उहाँको पनि। तर फेरि हर्क साम्पाङ सर आएपछि हर्क साम्पाङ सर मन परेको मलाई, त्यही भएर यता
मन पर्यो है। उहाँको चाहिँ के मन परेको जस्तो, मतलब उहाँको बोली वचन, उहाँका कामहरू, श्रम गर्ने अभियानहरू, उहाँ आफै नै खट्ने हुन्छ नि, अब त्यो के कुराले चाहिँ तपाईँले छोए त?
अब त्यही आफ्नै आफै खटेर अब श्रम गरेर देश विकास गर्ने अब भावना भएको मान्छे उहाँ त। तर बोली त अब त्यस्तै हो उहाँको।
कडा छ है, खस्रो छ।
कडा केही छैन, त्यो अब उहाँको शैली हो, उहाँको बोल्ने शैली हो, खासै केही फरक पर्दैन।
हजुर हजुर।
तर अब कोही कोहीलाई मन नपर्नु सक्छ त्यो चाहिँ, तर मलाई चाहिँ सब मनपर्छ उहाँको बानी व्यवहार।
सक्छ सक्छ।
अब बोली त अब त्यस्तै नै हो नि, अलिअलि फरवर्ड त हुनु परिगयो नि।
पऱ्यो पऱ्यो। अब त्यहाँ शान्ति पाखरिन त चिन्नुहुन्छ नि तपाईँ?
हजुर हजुर, एकदम।
अहिले
क्षेत्र नम्बर
मोरङको क्षेत्र नम्बर 1बाट उहाँको उम्मेदवार पनि छ होइन। तपाईँको साथ समर्थन
ए हाम्रो त सधैँ 100% खतरा छ सबको लेटाङमा त।
खतरा छ नि होइन? है
लेटाङमा कस्तो हुनुहुन्छ भने नि, लेटाङमा ब्याक सपोर्ट गर्ने तर फिल्डमा उत्रिन चाहिँ सक्नुहुन्न क्या।
हुन्छ।
ब्याक सपोर्ट चाहिँ खत्रै छ, अब भोट हाल्ने माटोमै भनिराख्नु भएको छ, तर उत्रिनु देखा पर्नु भएको छैन क्या मान्छेहरू।
देख्नु भएको छैन है। शान्ति पाखरिन राम्रै मान्छे हो
अब राम्रै भन्नु पर्यो, अब माटोमा त राम्रोसँग गरेर सक्रियता निकै नै छ उहाँको।
है? विगतको कुरा केही थाहा छ उहाँलाई?
अब विगतको कुरा खासै चाहिँ थाहा छैन मलाई, अब पहिला त खासै राजनीति के हो यताउता अहिले पनि थाहा छैन, तर केही थाहा थिएन भन्दा त्यति साह्रो केही थाहा थिएन।
उहाँको हजुर।
अनि अब थाहा थिएन त्यो बेला अब ऊ के हो कसो के हो जानु न थिएन।
भन न भन्नु।
अनि त्यसपछि अब अहिले चाहिँ भन्नुहुन्छ पहिला यस्तो यस्तो गरेको, अब के गरेको म त बुझ्न पनि चाहन्न कि, तर अहिले अब माटोमा सक्रियता भएर लागिराख्नु भएको छ, त्यही नै राम्रो अब मेरो लागि, हाम्रो लागि त।
हजुर। लेटाङबाट कहिले आउनुभयो तपाईँ?
लेटाङबाट म अघि भर्खर आएको।
भर्खरै आउनुभयो?
हजुर।
कहिले फर्किनुहुन्छ?
अब भोलि श्रमदान, भोलि शुक्रबार भनेर म भोलि बसेर पर्सि फर्किने सोचमा थिएँ, फेरि भोलि त शनिबार रहेछ। अनि अब गएर फेरि श्रमदान होइन, श्रमदानको लागि होइन, यहाँ थोरै फुपूकोमा काम थियो त्यसकै लागि आएको।
आज खास श्रमदानको लागि भनेर आउनुभएको थियो? काम थियो। भोलि त श्रमदान हो त नि, नगर्ने श्रमदान?
भोलि हाम्रो शनिबार शनिबार श्रमदान हुन्छ।
ए उहाँ पनि हुन्छ है, त्यहीँ पनि खट्नु पऱ्यो होला होइन?
उता हुन्छ कि। म सहसचिव हो, अब भोलि सचिव दाइ नभ्याउने, मलाई जिम्मा दिइराख्नु भएको छ, म त बिर्सिरहेको, जानुपर्ने होला, बिहानै जान्छु भोलि।
भनेपछि जानुपर्ने भयो त त्यसो भए। बिहानै जानुहुन्छ है?
हिजो भेटेर
ए ल,
त्यस्तो पो
ल्याइदिनु भएको
के भन्न चाहनुहुन्छ त अहिले?
पऱ्यो त अब।
अब देशैभरि चाहिँ श्रम संस्कृति माटोमय बनिराखेको छ होइन,
त्यो ज्याकेट पनि ल्याइदिनु भएको खोज्ने मान्छे
हजुर
जनताहरूलाई के भन्न चाहनुहुन्छ? अहिले विभिन्न ठाउँबाट उम्मेदवारहरू पनि उठिराख्नु भएको छ होइन?
हजुर हजुर, विभिन्न ठाउँबाट उम्मेदवार उठ्नुहुने सम्पूर्णलाई चाहिँ शुभकामना भन्न चाहन्छु। र हाम्रो जुन चाहिँ अब हाम्रो हर्क साम्पाङ सर आउँदा चाहिँ थुप्रोजना हुन्छ नि त, उत्रिनु भएर सरलाई हेर्न कति धेरै आउँछ नि त। अनि अब उहाँहरूलाई हेर्न आए जति नै सबैले नै एउटा नछुट्याइकन अब भोट हाल्नुभयो भने एकदम राम्रो हो।
हजुर।
अब हाल्नु भएन भने तर त्यो हेर्नकै लागि मात्रै जानुभयो भने चाहिँ त्यस्तो हुँदैन। अब उहाँलाई एकदमै समर्थक नै छ भने चाहिँ भोट पनि हाल्नुपर्ने हुन्छ।
हाल्नु पर्यो त्यो भन्न चाहनुहुन्छ।
हजुर
र अर्को कुरो, हिजो मिक्लाजुङमा तपाईँ आफै पनि स्वयं हुनुहुन्थ्यो होइन, त्यत्तिका धेरै
हजुर,
मन हो।
उहाँलाई हेर्नै मात्रै आउनुभएको हो कि के लाग्छ तपाईँलाई चाहिँ, अथवा भोट पनि हाल्छन् जस्तो लाग्छ?
उहाँहरूको सक्रियता पनि निकै नै छ।
हो
अब भोट पनि हाल्नुहुन्छ होला सायद उहाँहरूले चाहिँ, यसो हेर्दा चाहिँ अब भोट नहाल्ने भन्ने खासै छैन, त्यता थुप्रैजना हुनुहुँदो रहेछ सक्रियता।
है, हेर्दाखेरि है सक्रियता धेरै छ है।
हजुर।
तर कति बालेन शाहको धमकमा त उहाँलाई हेर्नकै लागि मात्रै भए पनि आएको भन्ने जस्तो त्यहाँ देखियो होइन। अनि त्यस्तै पो हो कि बा हिजो मेक्लाजुङमा त्यत्रो जनमानस देखिएको भन्ने प्रश्न त उठ्छ नि होइन र?
अब खै अब उहाँ भनेको अब के भन्नु खै, अब उहाँ भनेको अब हेर्नैको लागि अब कसैले त हेरेकै हुँदैन नि त। अब उहाँ भनेको खासै त्यसरी हाम्रो हर्क साम्पाङ सर जस्तो ठाउँ ठाउँमा हिँडिबस्नु अहिले मात्रै हो अलिअलि हिँड्नु ने, पहिला त बाहिर निस्किनुहुन्न कि, त्यही भएर पनि अब हेर्नु जानुभएको हो कि जस्तो नि लाग्छ।
हो, बाहिर निस्किनु भएको होइन? लाग्छ होइन,
अब सक्रियता भनेको सबैतिर फेरि मान्छे त्यत्तिकै हुन्छ कि, यो नेपालमा जनगणना गर्नु मान्छेले बिर्सेको, गर्नु बिर्स्यो कि के बिर्स्यो को नि त मान्छे फेरि
त्यत्तिकै हुन्छ है। बालेन शाहकोमा त्यत्तिकै, हर्क साम्पाङकोमा त्यत्तिकै, केपी ओलीकोमा त्यत्तिकै होइन,
त्यत्तिकै कि अब सबैतिर
कुलमान घिसिङकोमा त्यत्तिकै।
दही चिउरे गर्दैछन् कि मान्छेहरू नेपालीहरू, किन यति साह्रो कि जनगणनै गर्न भुल्यो कि त्यो गर्न भुल्नुभयो कि, त्यो चाहिँ हो क्वेसन चाहिँ।
हुन्छ, धेरै धेरै धन्यवाद है त, साह्रै मिठो कुराकानी भयो त है।
हस्
Last thank you so much.
हस्, धन्यवाद।
कस्तो भयो त? राम्रो भयो कि
राम्रो राम्रो
तपाईँलाई कस्तो लाग्यो त हर्क साम्पाङको यो काम?
व्हिल चेयरमा यति बेला
राम्रो लाग्छ।
राम्रो लाग्यो।
हाम्रो मतवालीको मतवालीले उन्नति गरेको राम्रो लाग्छ होइन।
राम्रो लाग्यो।
हाम्रो नाक हाम्रो पनि मतवाली नै हो, लिम्बू हो है।
हजुरको नाम?
मेरो धनराज लिम्बू।
धनराज धनराज लिम्बू। हजुरको यो चाहिँ के भयो पछि यस्तो? पछि यस्तो भयो।
ल यति बेला यो चेयरहरू पनि, व्हिल चेयरहरू पनि यहाँ दाताहरूले सौजन्य गर्नुभएको छ। चेयरमा जति पनि अशक्त वृद्ध बच्चा आउनुहुन्छ उहाँहरूको लागि चाहिँ नि व्यवस्थापन गरिदिएको अवस्था छ यहाँ दाताहरूले। यस्तो दामी छ बगनबेली फुलेर, ल हेर्नुहोस् त, यहाँ छुट्टै आनन्द छ यहाँ। हर्क साम्पाङले कति विकास गर्नुभएको छ र के के गर्नुभएको छ भन्ने यो श्रम संस्कृति पार्कमा आइसकेपछि प्रष्ट रूपमा थाहा हुन्छ। साथीहरू, यति बेला तपाईँले यहाँ रोज गार्डनको दृश्य देख्न सक्नुहुन्छ। अहिले त रोजहरू ढक्कमक्क फुले यति सुन्दर बनेको रहेछ। ओहो, ल हेर्नुहोस् है, ल हेर्नुहोस् त, दामी छ। यति बेला पर्यटकहरू पनि निकै धेरै घुम्न आउनुभएको छ है त।